गुड मर्निङ। मेरो बिहानको रुटिन यस्तै छ, हेर्न सक्नुभयो। बिहान उठेर नुहाइधुवाइ गरेर पूजापाठ गरेर अनि त्यसपछि किचनमा आएर अनि अब मैले चिया पानी खान्छु। भनेपछि पहिला मैले हट वाटर खान्छु, तातो पानी। सो इन्डियन सब्सक्राइबरहरूलाई पनि हिन्दीमा भनिदिन पऱ्यो, किनभनेपछि मेरो धेरै इन्डियन सब्सक्राइबरहरू पनि छन्। सो इन्डियन सब्सक्राइबर जी लोग, सो मेरी सुबह की रूटीन यही है। मैं सुबह उठ के नहा धोआ के सबसे पहले पूजा करती हूँ, उसके बाद मैं किचन में आकर के, और ऐसे तो किचन में ही है मेरे भगवान जी, मैंने किचन में ही रखा है। सो फिर भी मैं गैस के पास बाद में आती हूँ, जब नहा धोआ कर लेती हूँ उसके बाद में आके मैं गर्म पानी पीती हूँ सबसे पहले, उसके बाद में चाय पीती हूँ। सो म र बुनु मात्रै उठेका छौँ, बाँकी सबै सुतिरहेका छन्। लकडाउन जस्तो कि थाहा छ सबैतिर विश्वमा नै लकडाउन चलिरहेको छ। सो त्यही भएर लकडाउनको फाइदा उठाउँदै सबै सुतिरहेका छन्। हामी त अब कति सुत्ने, हामीलाई त सधैँ लकडाउन, सधैँ लकडाउन, हाउसवाइफको लागि त सधैँ नै लकडाउन हुन्छ। सो सबभन्दा पहिला अझ कपाल धोकी छु होइन, हेयर वास गरेको छु। सो कपाल धेरै लामो हुनाले गर्दा पनि टेन्सनै हुन्छ, कहाँ खानापिनामा कपाल पर्छ भनेर। सो पहिला यति बाँध्छु अनि हल्का सुक्छ, अनि फेरि पुरा बाँधेर अनि खाना पकाउँछु। जाने कैसा है मेरा दीवाना, कभी अपना सा। आज चाहिँ मेरो खानामा राजमा छ, यहाँ राजमा भिजाएर राखेको छु, यहाँ देखाइदिँदैछ। सो अहिले लकडाउन चलिरहेको छ, त्यही कारणले सब्जीहरू पनि पाइन त पाइँदैछ सब्जीहरू होइन, त्यस्तो नपाइने र तर पनि अलि खाना डरेसरी जस्तो लाग्दैछ। त्यही भएर हरियो सब्जीहरू चाहिँ एकदमै कम युज गर्दैछौँ हामीले। अब यस्तै चना, राजमाहरू नै धेरै जस्तो युज हुँदैछ। सब्जी चाहिँ फेरि अर्ग्यानिक सब्जी, यस्तै घरमा फलाएको या पहाडतिरबाट आएको त्यही सब्जी नै धेरै जस्तो युज गर्दैछौँ। यहाँ जस्तो बुटोलमा चाहिँ जो बुटोलका बासिन्दा छन् उहाँहरूलाई थाहा छ होला, यहाँ चाहिँ सब्जी धेरै जस्तो इन्डियाका आउँछन्, त्यही भएर अलिकति डर लाग्दो पनि छ। सो त्यही भएर कहिले खाना यस्तै हुँदैछ लकडाउनमा, यस्तै छ।
गाइज, मैले यहाँ आलु र काँक्राको अचार बनाउँदैछु। काँक्रा पनि काटिसकेको छु, आलु उसिनेको आलु राखेको छु र मेथी र खुर्सानी र बिस्तारले यहाँ झानेँ मैले। त्यसमा अलिकति नुन राखेँ अनि त्यसपछि चुक राख्छु, मसँग चुक छ, सो अलिकति चुक राखेर। सो आज मेरो रेसिपीमा त्यही राजमाको सब्जी। राजमाको सब्जी मैले देखाइनँ बनाएको, किनभनेपछि मैले धेरैचोटि राजमाको रेसिपी सेयर गरिसकेकी छु। सो त्यही भएर मैले त्यो सुट गरिनँ, भिडियो पनि लामो हुन्छ भनेर। सो मेरो राजमा पाकिसकेको छ र यता मैले अचार बनाउँदैछु र अलिकति धनियाँ पत्ता पनि छरिदिएको छु। धनियाँ पत्ता थियो मसँग, सो त्यही भएर, छैन भने फेरि केही हुन्न। मैले कहिले कहिले छर्न नि छर्दिनँ धनियाँ पत्ता नभएपछि। देखिराख्नु भएको छ, यहाँ सरसफाइ गर्दैछु। उता बुनुले भाँडा माझ्नमा हेल्प गरिरहेकी छ मलाई, मैले पनि यता सरसफाइ गरिरहेकी छु। जस्तो हाम्रो खानापिना भइसकेको छ। खानापिना गरेको मैले भिडियो गरिनँ, त्यो गर्दा पनि लामो हुन्छ। सो त्यही भएर यहाँ मैले खानापिना भएपछि हाम्रो सरसफाइ हुँदैछ। सो आज मलाई फ्रिज सफा गर्न छ, मेरो फ्रिज क्लिनिङ छ आज। सो अहिले म फ्रिज पनि सफा गर्छु। फ्रिज क्लिनिङतिर लागेँ। फ्रिज पनि जाडोभरि सफा, मतलब हल्का फुल्का सफा भयो, त्यस्तो डिप क्लिनिङ भएन फ्रिजको। अब गर्मी आएपछि धेरै सामानहरू पनि राख्नुपर्छ, त्यही भएर फ्रिजको क्लिनिङ पनि जरुरी छ। सो मैले फ्रिज क्लिनिङ गर्दैछु आज। सो यसै गरी जस्तो मेरो डबल डोरको फ्रिज छ, अब तलको डोरको सफा भइसकेको छ, अब माथिको डोरको खाना मैले सफा गर्दैछु। यसमा चाहिँ मैले आइसहरू जमाउँदिनँ, यसमा चक्लेटहरू अनि काजु, किसमिस, मतलब ड्राई फ्रुटहरू राख्छु यसमा।
किन भनेपछि ड्राई फ्रुटमा किरा लाग्ने धेरै सम्भावना हुन्छ। सो यो काजु हो, लगभग 4-5 किलो जति काजु छ। सो यो धेरै दिन चल्छ, एक वर्ष मलाई हुन्छ। सो त्यही भएर यसलाई मैले डीमा नै राख्छु। डिप फ्रिजमा राख्दाखेरि चाहिँ यसमा किराहरू लाग्दैन। सो त्यही भएर मैले डिप फ्रिजमा आइस चाहिँ जमाउँदिनँ। ल्वाङ, सुकमेल, किसमिसहरू यिनी मतलब जस्तो ड्राई चिज जो हुन्छ बिग्रिने खालको, सो तिनै सबै राख्छु। जस्तो यो किसमिस छ। सो मैले साबुन लगाएँ स्क्रबमा, स्क्रबरले सफा गर्छु। यो लाइट स्क्रबर छ। सो यसमा साबुन लगाएर भाँडा माझ्ने साबुन मैले युज गरेकी छु। लगाएर तलको डोरोको पनि सफाइ यसरी नै गरेँ, माथिको पनि यसरी नै गर्दैछु। सो गाइज, यो मेरो फ्रिज क्लिनिङ जो थियो, यो मैले अब त्यसरी एक एक चिज मैले सुट गरिनँ, किन भनेपछि पहिला पनि मैले फ्रिज क्लिनिङको भिडियो बनाइसकेकी छु। सो त्यही भएर यो मैले सर्टकटमा देखाएँ, तर क्लिनिङ चाहिँ डिप नै गरेकी छु है फ्रेन्ड्सहरू। यसमा अब सबै मेरो अब भनौँ न अब सबै सफा भइसक्यो। फेरि मैले यसलाई सेट गर्दैछु। सो हेर्नुहोस् गाइज, पहिला कस्तो थियो मेरो फ्रिज, अहिले कस्तो छ। र म यो फ्रिज सफा गर्नुभन्दा पहिला मैले यसको स्विच चाहिँ अफ गरेकी थिएँ, प्लग चाहिँ निकालेर, अनि त्यसपछि मैले क्लिनिङ गरेकी। जहिले क्लिनिङ गर्दा पनि फ्रिजको स्विच निकालेर, मतलब प्लग निकालेर स्विच बन्द गरेर नै गर्नुपर्छ।